हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई करेलाको रेसिपी लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि कतिजनालाई चाहिँ करेला मन पर्दैन नि त, हेर्नु न कुहिएको रहेछ कि। तर मलाई चाहिँ एकदमै मनपर्छ करेला। मेरो पनि प्रेसर एकदम लो हुन्छ नि त, तर स्वास्थ्यको लागि चाहिँ फेरि करेला एकदमै फाइदाजनक हुन्छ। म चाहिँ करेला यस्तो गोलो पारेर काट्छु, मलाई चाहिँ लाम्चो पारेर काटेको चाहिँ मन पर्दैन। मलाई चाहिँ किन हो साथीहरू, तरकारी पनि कटिङ राम्रो हुनुपर्छ कि। हुन त म कुनै कुक होइन है, त्यही पनि मलाई चाहिँ तरकारी जस्तो आलुहरू पनि मलाई लाम्चो पारेर काटेको मन पर्दैन कि, यस्तै गोलो गोलो टाइपले काटेको मनपर्छ। अनि मेरो रेसिपी चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। मैले करेला बनाएको रेसिपी यसरी काट्यो भने चाहिँ एकदमै मजाले फ्राई पनि हुन्छ क्या, अनि फ्राई हुँदा पनि कस्तो राम्रो देखिन्छ। मेरो चाहिँ कराई पनि तातिसक्यो साथीहरू, अनि म तेल हाल्दैछु। करेलामा चाहिँ अलिक धेरै तेल हाल्नुपर्छ कि, मजाले रातो हुने गरी फ्राई हुनुपर्छ नि त। अनि म चाहिँ सनफ्लावर तेल खान्छु, अनि सनफ्लावर तेल हालेँ। यहाँ चाहिँ मेरो तेल पनि तातिसक्यो। अनि मैले चाहिँ थोरै जिरा हाल्दैछु, अनि त्यसपछि सुकेको खुर्सानी हाल्छु। सुकेको खुर्सानी रातो भइसकेपछि चाहिँ अघि काटेको करेला हाल्दैछु। अनि यसलाई चाहिँ मजाले चलाउनु पर्छ। करेलाको सब्जी चाहिँ फ्राई गरेको चाहिँ एकदमै मिठो पनि हुन्छ क्या साथीहरू, अनि तितो पनि हुँदैन क्या यसरी चाहिँ पकाएको। अनि यसलाई चाहिँ छोपिरहनु पर्दैन, यत्तिकै गरेर बिस्तारै सानो ग्यासमा पकाउने। अनि यसमा चाहिँ म बेसार हाल्दैछु। करेलाको तरकारी पकाउनको लागि चाहिँ साथीहरू एकदम सजिलो छ कि, छिटो पनि सजिलो पनि मिठो पनि। अनि यसलाई चाहिँ मजाले चलाइदिने। यता चाहिँ मेरो कुकरमा दाल पाक्दैछ। यता आज चाहिँ करेलाको सब्जी, दाल अनि काँक्रो र आलुको अचार बनाउँछु साथीहरू। म चाहिँ यसलाई छोप्दिनँ, यत्तिकै पकाइराख्छु। यता चाहिँ मेरो करेलाको तरकारी पनि पाक्दैछ। म चाहिँ करेलाको तरकारी एकदम सादा सिम्पल गरी पकाउँछु। तेल चाहिँ अलिक धेरै हाल्नुपर्छ कि साथीहरू करेलाको तरकारीमा, म चाहिँ नछोपी पकाउँछु। साथीहरू मेरो चाहिँ करेलाको तरकारी हेर्नु कस्तो मजाले पाक्दैछ। अनि हजुरहरूलाई चाहिँ को कोलाई मनपर्छ करेलाको तरकारी? मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। अनि स्वास्थ्यको लागि पनि एकदमै फाइदा छ कि। अब फाइदा भन्नाले पनि प्रेसर लो भएको मान्छेले चाहिँ अब खानु भएन नि त, अब जस्तो हाई हुन्छ नि त उहाँहरूको लागि चाहिँ एकदम फाइदा छ कि। तर मेरो पनि प्रेसर त लो नै हुन्छ साथीहरू, तर म चाहिँ लो भए पनि खान्छु। म राति सुत्ने बेला प्राय खान्छु करेलाको तरकारी, दिउँसोभन्दा पनि, किनकि अब राति सुतिन्छ नि त, अनि थाहा हुँदैन। म चाहिँ नछोपिकन पकाउँछु साथीहरू करेलाको तरकारी। साथीहरू मेरो चाहिँ करेलाको तरकारी पनि पाक्न लाग्यो। अनि म चाहिँ पाक्न लागेपछि चाहिँ थोरै जिरा र धनियाँको पाउडर हालिदिन्छु। हेर्नु न कस्तो मजाले रातो भएर पाकेछ। करेलाको तरकारीमा चाहिँ हल्का तेल चाहिँ बेसी नै हाल्नुपर्छ कि। यो चाहिँ अलि अलि एकछिन अझै पकाउँछु म चाहिँ। म चाहिँ नछोपी पकाउँछु कि, छोपेर पकायो भने चाहिँ अलिकति कस्तो गिली गिली टाइपको हुन्छ कि, मलाई त भन्न पनि आएन कि साथीहरू। अनि यसरी पकायो भने चाहिँ, नछोपी पकायो भने चाहिँ एकदमै चुरुम चुरुम पनि हुन्छ, अनि त्यसपछि तितो पनि हुँदैन क्या साथीहरू। कस्तो मजाले पाक्दैछ। अनि यो प्रेसर हाईको लागि चाहिँ एकदमै राम्रो हुन्छ क्या करेलाको तरकारी। दिनमा एकचोटि करेलाको तरकारी खायो भने चाहिँ प्रेसर एकदम कन्ट्रोल हुन्छ क्या। किनकि मेरो पनि पहिला बाबु पेटमा हुँदाखेरि प्रेसर हाई थियो क्या साथीहरू। अनि तर मैले चाहिँ कति खानाहरूमा कन्ट्रोल गरेँ।
अनि कन्ट्रोल गरिसकेपछि चाहिँ मेरो अहिले प्रेसर छैन, बरु लो चाहिँ हुन्छ क्या साथीहरू, अहिले हाई चाहिँ छैन। मलाई त डक्टरले दबाई नै चढाउनु पर्छ भनेर भन्नुभएको थियो नि त, तर मैले चाहिँ एकदम खानाहरूमा कन्ट्रोल गरेर मेरो प्रेसर चाहिँ मैले कम गरिसकेँ। अनि मेरो चाहिँ अब फाइनल्ली करेलाको तरकारी चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ तेल तार्नुपर्छ कि, किनकि कति धेरै तेल छ क्या, हेर्नु न। यहाँ अर्को तरकारी पनि पाक्छ नि त भोलि। म चाहिँ यसरी तेलहरू चाहिँ फाल्दिनँ साथीहरू, किनकि अर्को तरकारी पनि पकाउन मिल्छ नि त, चोखो तेल हो नि त। कति मजाले रातो भएर पाकेको छ। यसरी पकाएको साथीहरू चाहिँ तितो चाहिँ हुँदैन है। अनि हजुरहरू पनि यस्तै गरी पकाएर खानु होला। अनि म हजुरहरूलाई चाहिँ खाएर पनि देखाउँछु है, मेरो आज करेलाको तरकारी कस्तो भएको छ भनेर। म चाहिँ अब करेलाको तरकारी यो तेल चाहिँ छानेर एउटा कचौरामा राख्दैछु कि। अब कस्तो करेलाको तरकारी पकाउँदाखेरि तेलहरू चाहिँ कस्तो बस्दैन क्या साथीहरू। म चाहिँ यहाँ कचौरामा छानेर राख्दैछु। मजाले त्यो सुक्खा टाइपको हुन्छ कि। मैले चाहिँ सुकेको खुर्सानी मलाई यसरी तरकारीहरूमा बनाएको कस्तो मनपर्छ कि टोक्नको लागि। अनि मैले चाहिँ दुई तिनवटा सुकेको खुर्सानी पनि हालेको छु। हेर्नु कति धेरै तेल भएको छ, तर अब यो तेल भोलि बिहान पनि काम लाग्छ नि त। म चाहिँ यहाँ खन्याउँदैछु तरकारी। फेरि यो करेलाको तरकारी खाने चाहिँ म मात्र हो कि साथीहरू, अरूहरूले चाहिँ त्यति खासै खानुहुन्न, किनकि उहाँहरूलाई अलि धेरै नै प्रेसर लो छ नि त। मेरो बाबु त अब झन् सानो भइहाल्यो, उसले त झन् खाँदै खाँदैन। त्यो पनि मैले खाएको देखेर चाहिँ उसले माग्छ, तर म चाहिँ एउटा दुइटा मात्र दिन्छु क्या साथीहरू। हेर्नु कति मजाले पाकेको छ। म चाहिँ हजुरहरूलाई खाएर पनि देखाउँछु है। म चाहिँ साथीहरू काँक्रोको अचार पनि बनाउन लागेको। हजुरहरूलाई को कोलाई मनपर्छ काँक्रोको अचार? काँक्रो मात्र होइन, आलु काँक्रोको अचार पनि बनाउन लागेको मैले चाहिँ। फेरि काँक्रो मात्र भन्नु होला, आलु र काँक्रोको अचार बनाउन लागेको। मलाई चाहिँ आलु र काँक्रोको अचार एकदमै मनपर्छ साथीहरू। हुन त काँक्रो र आलुको अचार मन नपर्ने त कसैलाई पनि छैन, सबैलाई मनपर्छ। अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ काँक्रो र आलुको अचार? म आज मार्केट गएको थिएँ साथीहरू, अनि सबै सामान लिएर आएको छु क्या मार्केटबाट। अनि फेरि म मार्केट जाँदाखेरि 2 दिन 3 दिनमा जान्छु नि त म मार्केट तरकारीहरू लिनको लागि चाहिँ। अनि काँक्रो देखेर चाहिँ बोकेर ल्याउन मन लागिहाल्छ कि, मलाई काँक्रोको अचार एकदमै मनपर्छ नि त। म चाहिँ आलु र काँक्रोको अचार बनाउँदैछु साथीहरू। हजुरहरूलाई को कसलाई मनपर्छ आलु र काँक्रोको अचार चाहिँ? मलाई चाहिँ एकदम मनपर्छ। मलाई चाहिँ आलु र काँक्रोको अचार चाहिँ साथीहरू जहिले दिए पनि हुन्छ कि, बिहान बेलुका जतिखेर दिनमा 4 टाइम दिए पनि हुन्छ, एकदमै मनपर्छ कि। तर म चाहिँ फेरि आलु र काँक्रोको अचार चाहिँ धेरै नै बनाउँछु कि, लगभग 2-3 दिन 2-3 दिनमा बनाइरहन्छु। अब धेरै ठुलो परिवार पनि छैनौँ नि त हामी 3जना मात्र छौँ, अनि थोरै बनाउनु पर्छ। अनि हजुरहरूलाई को कसलाई मनपर्छ भन्नु है, कमेन्ट गर्नुहोला। अनि मेरो आलु र काँक्रोको रेसिपी चाहिँ हेरिदिनु होला। म चाहिँ आलु काट्दैछु। मलाई चाहिँ यस्तो मुसेको भन्दा पनि यसरी काटेको एकदमै मनपर्छ क्या, अलिकति चाना चाना टाइपकै मनपर्छ अचारमा चाहिँ। अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ आलु काँक्रोको अचार? म चाहिँ एकदम सादा, मलाई चाहिँ फेरि सबै त्यो छोप सोप केही हाल्नु पर्दैन क्या साथीहरू। आलु काँक्रो अनि त्यसपछि मेथी पड्काएर बेसार हाल्यो भने पनि भयो कि। मैले चाहिँ काटिसकेँ। अनि म चाहिँ प्याज चाहिँ मलाई एकदम हाल्नु इम्पोर्टेन्ट लाग्छ क्या आलुको अचारमा। तर अब म व्रतको बेला पनि बनाउँछु नि त आलुको अचार, अनि तर प्याज नहाली बनाउँछु, मिठै हुन्छ प्याज नहाल्दा पनि। तर बिना व्रतमा चाहिँ आलुको अचार बनाएको छु भने चाहिँ प्याज चाहिँ हाल्नै पर्छ मलाई। प्याज, लसुन, टमाटर त मलाई त फ्राई तरकारीमा चाहिँ म हाल्दिनँ। अलिक ग्रेभीहरू छ भने चाहिँ हालेन भने के नखाएको के नखाएको जस्तो हुन्छ क्या साथीहरू। अनि म चाहिँ यसलाई फेरि लामो पाराले काट्छु कि मलाई फेरि म कटिङ एकदम, मलाई तरकारीहरू पकाउँदाखेरि कटिङ एकदम राम्रो हुनुपर्छ के। मलाई त त्यस्तो धेरै त कटिङ गर्न आउँदैन, तर जोस यो तरकारी पकाउँदाखेरि यस्तो कटिङ भएको भए मिठो हुन्थ्यो भन्ने हुन्छ क्या मलाई चाहिँ। म चाहिँ प्याज चाहिँ यस्तै लामी लामी गरेर पकाउँछु रे काट्छु। हेर्नु न बोल्दा बोल्दै यो जिब्रो पनि कति चिप्लिन्छ के। हजुरहरूलाई को कसलाई यस्तो हुन्छ क्या? मलाई चाहिँ बोल्दा बोल्दै म के के बोल्छु के के बोल्छु कि जिब्रो चिप्लेर म चाहिँ यस्तो गरी काट्छु। साथीहरू, यो चाहिँ अकबरे खुर्सानी। मलाई चाहिँ त्यो अरू खुर्सानी भन्दा पनि अकबरे चाहिँ खाएको जस्तो लाग्छ कि अचारमा त एकदम पिरो चाहियो नि त। अनि फेरि यो अकबरे खाने बानी भएपछि साथीहरू मलाई त अकबरे नभई हुँदै हुँदैन। म त बिना सिजनमा पनि खोजेर ल्याएर पकाउँछु, तरकारी पकाउँदाखेरि हाल्छु कि। साथीहरू, यसमा चाहिँ म स्वाद अनुसारले नुन हाल्छु, अनि त्यसपछि हल्का जिरा धनियाँको पाउडर पनि हालिदिन्छु क्या आज, किनकि म छोप हाल्दिनँ, छोप सिद्धिरहेको छ कि मेरोमा। अनि कागती हालिदिन्छु। कागती त झन् एकदम इम्पोर्टेन्ट हो नि त अचारमा। मैले तेल तताएको छु, थोरै मेथी हालिदिन्छु कि अचारमा त एकदम इम्पोर्टेन्ट हो नि त मेथीहरू। हजुरहरू चाहिँ कतिको हाल्नुहुन्छ मेथी अचारमा? म चाहिँ झार्नको लागि चाहिँ मेथी नै हाल्छु साथीहरू। अनि म चाहिँ फेरि काँचो बेसार पनि हाल्दिनँ कि, यही मेथी चाहिँ एकैछिन हेर्नु न। अनि यसमा थोरै बेसार पनि हालिदिन्छु। अनि बेसार हालिदिएर यसमा झान्छु। मेरो अचार चाहिँ तयार भयो साथीहरू। अनि यसलाई चाहिँ मजाले मोल्नुपर्छ कि, कति तातो तातो छ। म चाहिँ हातैले मोल्छु किनकि आफैले खाने हो नि त। कस्तो हल्लियो कि, भुइँमा राखेर मोल्नु पर्यो मेरो काँक्रो आलुको अचार। तर आज मैले छोप चाहिँ हालिनँ क्या साथीहरू, अब लिन जानलाई पनि ढिलो भइसकेको थियो। अनि मैले चाहिँ छोप नहालिकन काँक्रो र आलुको अचार बनाएँ। मैले चाहिँ यसमा के के हालेको छु भनेर चाहिँ हजुरहरूलाई मैले भिडियोमा देखाइसकेको छु नि त। यसरी सादा बनाएर खाएको पनि एकदमै मिठो हुन्छ क्या साथीहरू। मलाई चाहिँ आलु मुसेको भन्दा पनि यस्तो चाना चाना मनपर्छ कि। हेर्नु न कस्तो मजाको खाउँ खाउँ भएको छ। साथीहरू, म चाहिँ खाना खान लागेँ। करेलाको तरकारी, आलु र काँक्रोको अचार अनि दाल। कस्तो छ खाएर देखाउँछस्। एकदमै मिठो भएको छ। यसरी बनाएर खानुहोस् साथीहरू, करेला एकदमै मिठो हुन्छ, तितो पनि हुँदैन। मेरो छोरो पनि यहाँ खाना खाँदैछ, मेरो भाइहरू पनि खाना खाँदैछन्। आजको हाम्रो खाना साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। धन्यवाद, बाई बाई।
आज त हामी पनि फेमस हुने भयो नि त।